रक्सोल–काठमाडौं विद्युतीय रेलमार्गको पूर्वसम्भाव्यता अध्ययन भारतले नेपाल सरकारलाई बुझायो। जिरो प्वाईन्ट मानिएको चोभारसम्म 12 वटा स्टेशन हुने। भ्रष्टचार आरोपमा विश्व बैंकको कालोसूचीमा रहेको फ्रान्सको विवादास्पद कम्पनी थेल्स ग्रुपसँग स्याटेलाइट खरिद सम्झौता गर्ने नेपाल सरकारको तयारी। कम्पनीको क्षमतामा शंका नगर्न सञ्चार मन्त्री बास्कोटाको आग्रह। वैदेशिक रोजगार विभागद्वारा म्यानपावर एजेन्टको व्यवस्था खारेज। वैदेशिक रोजगारीका नाममा रकम उठाए 7 वर्षसम्म कैद हुने। सुपुर्दगी सम्बन्धी विवादास्पद विधेयकको बिरोधमा हङकङमा दशौं हजार सर्वसाधारण सडकमा नयाँ व्यवस्था जुलाई अघि पारित हुने नेताहरूको भनाई। र विश्वकप क्रिकेटमा भारतको लगातार दोस्रो जित, पछिल्लो खेलमा अस्ट्रेलिया 36 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
भारतले रक्सोल–काठमाडौं विद्युतीय रेलमार्गको पूर्वसम्भाव्यता अध्ययन pre engineering and traffic survey टुङ्गो लगाएको छ। भारतीय उच्च अधिकारीहरूका अनुसार करिब एक महिना अघि पूर्वसम्भाव्यता प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो। यही अध्ययनका आधारमा विस्तृत परियोजना अध्ययन DPR तयार पारिने भारतीय अधिकारीहरूले जनाएका छन्। काठमाडौँमा गत भदौमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनका बेला प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँ रक्सौल रेल सेवाको पूर्वसम्भाव्यता अध्ययन गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। भारत सरकारले स्वामित्व रहेको कोंकण रेलवे कर्पोरेसन लिमिटेडले नेपाल सरकारसँगको समन्वयमा करिब 8 महिना लगाएर तयार पारेको प्रतिवेदन तयार गरेको थियो। अध्ययन प्रतिवेदनमा रक्सोल–काठमाडौं रेलमार्गको कुल लम्बाइ, एलाइनमेन्ट लगायतका प्राविधिक पक्षहरू विस्तारमा खुलाइएको छ। अध्ययन प्रतिवेदनमा एलाइनमेन्टका दुईवटा विकल्प दिइएको छ। पहिलो विकल्प अन्तर्गत रेलमार्गको लम्बाइ करिब 200 किलोमिटर हुनेछ। यसमा भारतका जस्तै रेलमार्गको उतार चढाव बढीमा 1% मात्र रहनेछ। कम ग्रेडियन्ट राखिएको यसको लम्बाइ बढी हुन गएको हो। दोस्रो विकल्प अन्तर्गत भने ग्रेडियन्ट 1.5% मात्र हुनेछ। यो मार्ग करिब 135 किलोमिटरको हुनेछ। सुरुङको लम्बाइ भने दुवै विकल्पमा उस्तै रहनेछ। रिपोर्टमा रेलको करिब 40 देखि 50 किलोमिटर खण्डमा सुरुङ निर्माण गर्नुपर्ने अध्ययनले औँल्याएको छ। प्रतिवेदनमा दुईवटा विकल्प अघि सारिए पनि छोटो भएका कारण दोस्रो विकल्प छनौटमा पर्ने सम्भावना छ। अध्ययन प्रतिवेदन अनुसार नेपाल रेलमार्ग रक्सौल वीरगञ्जको सुक्खा बन्दरगाहबाट सुरु भएर जितपुर हुँदै प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको स्थान निजगढको डुमरवाना पुगेर उत्तरतिर लाग्नेछ। त्यहाँबाट निर्माणाधीन निजगढ काठमाडौँ द्रुत मार्गको समानान्तर हुँदै चोभारमा गएर टुङ्गिनेछ। प्रतिवेदनमा चोभारलाई जिरो प्वाईन्ट तोकिएको छ। यसबीचमा दुई ठाउँमा रेलमार्गले द्रुत मार्ग क्रस गर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। रक्सौलदेखि चोभारसम्म 12 वटा स्टेशन प्रस्ताव गरिएको छ।
भ्रष्टचार आरोपमा विश्व बैंकले कालो सूचीमा राखेको र दक्षिण अफ्रिकी अदालतमा मुद्दा परेको फ्रान्सेली विवादास्पद कम्पनी थेल्स ग्रुपसँग नेपालले स्याटेलाइट खरिद सम्झौता गर्ने भएको छ। 3 महिना अघि समझदारी पत्रमा हस्ताक्षर भइसकेको यो कम्पनीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको फ्रान्स भ्रमणमा सम्झौता गर्ने तयारी छ। हतियार, अन्तरिक्ष र सुरक्षा सम्बन्धी सामान उत्पादन गर्ने थेल्स ग्रुपको पृष्ठभूमि विवादास्पद छ। कम्बोडियामा एक आयोजनामा भ्रष्टाचार गरेको भन्दै थेल्स ग्रुप अन्तर्गतको थेल्स इन्जिनियरिङ कन्सल्टिङ कम्पनीलाई विश्व बैंकले सन् 2004मा एक वर्ष कालोसूचीमा राखेको थियो। थेल्स ग्रुप भियतनाम र दक्षिण अफ्रिकामा पनि भ्रष्टाचार विवादमा मुछिएको छ। कम्पनीलाई हतियारको ठेक्का दिलाएको र भ्रष्टाचार अनुसन्धान रोक्ने शर्तमा दक्षिण अफ्रिकाका तत्कालीन उपराष्ट्रपति ज्याकब जुमाले घुस लिएको भन्दै अफ्रिकी अदालतमा मुद्दा परेको बीबीसी लगायत अन्तर्राष्ट्रिय समाचार संस्थाले लेखेका छन्। मुद्दाको सुनवाई जारी छ। यही कम्पनीसँग सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको फ्रान्स भ्रमणका क्रममा फागुन तेस्रो साता समझदारी भएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणका कार्यवाहक अध्यक्ष पुरुषोत्तम खनाल र थेल्स ग्रुप अन्तर्गतको कम्पनी थेल्स एलेनिया स्पेसका प्रतिनिधिले समझदारीमा हस्ताक्षर गरेका थिए। पूर्व तयारीका काम पूरा गरी 3 महिनाभित्र स्याटेलाइट राख्ने सो समझदारी पत्रमा उल्लेख छ। सोही प्रतिबद्धता पूरा गर्न प्रधानमन्त्री ओलीको भ्रमणमा सम्झौता हुन लागेको स्रोतको दावी छ। साताव्यापी युरोप भ्रमणमा निस्किएका प्रधानमन्त्री ओली अर्को साता फ्रान्स पुग्दै हुनुहुन्छ। उहाँ फ्रान्स पुगेपछि नेपालले आफ्नै स्याटेलाइट राख्ने गरी सो कम्पनीसँग सम्झौता गर्ने मन्त्री बास्कोटाले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सम्झौताका लागि 90% तयारी सकिएको छ। बाँकी काम भ्याइयो भने प्रधानमन्त्रीज्यूको भ्रमणमै सम्झौता हुन्छ। तयारी नपुगेर सम्झौता नभए पनि भ्रमण भ्रमणका क्रममा स्याटेलाइटबारे छलफल हुने उहाँले जानकारी दिनुभयो। फ्रान्सेली कम्पनीको विवादास्पद छविबारे आफूलाई जानकारी नभएको मन्त्री बास्कोटाले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, फ्रान्स सरकारको लगानी भएको कम्पनी हो, यसको क्षमतामाथि शङ्का गर्नुपर्ने ठाउँ कहीँ कतै छैन। हामी देश डुबाउने काम गर्दै गर्दैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओली र बेलायती राजकुमार प्रिन्स ह्यारीबीच केन्जिङटन प्यालेसमा भोलि भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री ओली र बेलायती समकक्षी थेरेसा मे बीच पनि सोही दिन भेटवार्ताको कार्यक्रम रहेको लन्डन स्थित नेपाली दूतावासले जनाएको छ। 17 वर्षपछि नेपालका प्रधानमन्त्री बेलायत जान लागेकोमा त्यहाँ स्थित नेपाली समुदाय उत्साहित भएका छन्। उनीहरूले सो अवसरलाई दोहोरो नागरिकता र भूपू गोर्खाहरूको समान पेन्सनको मुद्दा उठाउन उपयोग गर्ने बताएका छन्। आन्दोलनरत भूपू गोर्खाहरूको एक समूह गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम रहेको छ। समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले भन्नुभयो, समान पेन्सनको मागबारे पहल गरिदिन हामीले प्रधानमन्त्रीलाई अनुरोध गर्छौं। ओलीले एनआरएनसँग पनि भेट गर्नुहुने कार्यक्रम रहेको छ। यस्तै प्रधानमन्त्री ओलीले भोलि नै बीबीसीमा अन्तर्वार्ता दिने तालिका समेत छ।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत मन्त्री परिषदले गत बिहिबार 4 जनालाई राजदूतमा सिफारिस गरेको पाइएको छ। निर्देशिकाको पहिलो नम्बरमा नियुक्ति प्रक्रियाको प्रारम्भ परराष्ट्र मन्त्रालयबाट गरिनेछ भनिएको छ। तर बिहिबार अपराह्न मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले 4 मुलुकका लागि प्रस्तावित राजदूतको नाम पढेर सुनाएपछि मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवालीले थाहा पाउनु भएको थियो। बिहिबार दिउँसो परराष्ट्र मन्त्रालयमा भेटिएका मन्त्री गेवाली र परराष्ट्र सचिव शङ्करदास बैरागी ढिलो चाँडो रिक्त स्थानमा राजदूत नियुक्ति प्रक्रिया अघि बढ्छ भन्दै जवाफ फर्काइरहनु भएको थियो। कतारका लागि नारद भारद्वाज, अस्ट्रेलियाका लागि महेश प्रसाद दाहाल, बङ्गलादेशका लागि डाक्टर वंशीधर मिश्र र स्पेनका लागि दावा फुटी शेर्पालाई कूटनीतिक कार्यविधि तथा प्रक्रियाबाट नभई राजनैतिक सिफारिसका नाम भन्दै कुनै बहस नगरी मन्त्री परिषदले अनुमोदन गरेको थियो। चारमध्ये भारद्वाज झापा काण्डमा प्रधानमन्त्री ओलीको सहयात्री बनेर सँगै जेल बस्नु भएको थियो। उहाँ त्रिभुवन विश्वविद्यालयमा इतिहास विषयका सहप्राध्यापक समेत हुनुहुन्थ्यो। दाहाल भने नेकपा अध्यक्ष पुष्पकमल दाहालका आफन्त तथा नेपाल टेलिभिजनका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। डाक्टर मिश्र पूर्व स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ भने शेर्पा सगरमाथा आरोही पहिलो नेपाली महिला पासाङ लामुकी छोरी हुनुहुन्छ।
सरकारमै बसेर राजनीतिक मुद्दा उठाउने या बाहिर आन्दोलनमा जाने भन्नेमा समाजवादी पार्टीभित्र दुई धार देखा परेको छ। सार्वजनिक रूपमा पार्टी अध्यक्ष उपेन्द्र यादव र परिषद अध्यक्ष बाबुराम भट्टराईले सरकार छाडेर आन्दोलनमै जाने संकेत गरिरहेका छन्। अनौपचारिक तहमा भने यादव तत्काल सरकार छाड्ने मनस्थितिमा छैनन्। भट्टराई पार्टीले उठाएका राजनीतिक मुद्दालाई स्थापित गराउन सडक आन्दोलनमै जानुपर्ने पक्षमा छन्। यो रस्साकसी तत्कालीन सङ्घीय समाजवादी फोरम र नेपाल नयाँ शक्ति पार्टीबीच वैशाख 21 गते एकीकरण हुनु अघिदेखिकै हो। एकीकरण पूर्व भट्टराईले सरकार छाड्नुपर्ने धारणा राख्नु भएको थियो। यादव तत्काल सरकार छाड्न तयार हुनु भएन। उहाँले संविधान संशोधनका लागि सरकारलाई निश्चित समय सहितको अल्टिमेटम दिने र त्यति समयसम्म संशोधन प्रक्रिया अघि नबढे मात्रै सरकार छाड्न उचित हुने भनी भट्टराईलाई सम्झाएका थिए। पार्टी एकीकरणपछि समाजवादी पार्टीले संविधान संशोधनका लागि सरकारलाई दबाब दिँदै आएको छ। उसले 7 प्रदेशमा 8वटा सहरमा आयोजना गरेको कार्यकर्ता अभिमुखीकरण कार्यक्रम मार्फत सरकारलाई दबाब दिएको थियो। पार्टी एकताको सन्देश दिने भनेर आयोजित ती कार्यक्रम शनिबार सकिएका छन्। यी सबै कार्यक्रममा अध्यक्षद्वय यादव र भट्टराईले संविधान संशोधन नभए सरकार छाड्ने, सडक आन्दोलनमा जाने चेतावनी दिएका थिए। यो चेतावनी राजनीतिक मात्रै होइन हो या साँच्चै सरकार छाड्नकै लागि हो त? मधेस राजनीतिलाई नजिकबाट नियालिरहेका विश्लेषक भोगेन्द्र झाको बुझाइमा यो पार्टी अध्यक्ष यादवको रणनीति मात्र हो।
सत्ता साझेदार समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको विवादले प्रदेश 2 सरकार पनि अप्ठ्यारोमा परेको छ। सरकारको नीति तथा कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले राजपाको सुझाव व्यवस्था गरेको भन्दै विवाद बढेको छ। राजपाको तर्फबाट मन्त्री भएका सामाजिक विकास मन्त्री नवलकिशोर शाह र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश राईको कार्यशैलीप्रति पनि समाजवादीका मन्त्री असन्तुष्ट छन्। मन्त्री शाहले आफ्नो निर्वाचन क्षेत्र र आफन्तलाई बजेट रकमान्तर गराएका थिए। मन्त्री राईले कन्सल्टेन्सीलाई बजेट दिएर कानुन बनाउन नसकेको आरोप छ। राजपाको समर्थनमा तत्कालीन संघीय समाजवादी फोरमका मुख्यमन्त्री लालबाबु राउतको नेतृत्वमा सरकार बनेको थियो। नीति तथा कार्यक्रम दर्ता संशोधनमाथि सहमति नभएपछि अस्ति शनिबार प्रदेशसभा बैठक बस्न सकेन। नीति तथा कार्यक्रममा राजपाका मन्त्री र सांसद पनि असन्तुष्ट छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगार विभागले एजेन्टको व्यवस्था खारेज गरेको छ। संशोधित वैदेशिक रोजगार ऐनमा एजेन्टको व्यवस्था हटाएसँगै एजेन्टले सम्पर्क कार्यालय स्थापना गरी म्यानपावर कम्पनीका लागि राहदानी सङ्कलन र रकम उठाउन पाउने छैनन्। राहदानी सङ्कलन र रकम उठाएको भेटिए प्रमुख जिल्ला अधिकारी मार्फत कारवाही गर्ने व्यवस्था ऐनमा छ। प्रमुख जिल्ला अधिकारीले एजेन्टलाई 5 लाख रुपैयाँ जरिवाना र 7 वर्षसम्म कैद सजाय गर्न सक्नेछन्। यसअघि जिल्ला तहमा खुलेका सबै एजेन्ट कार्यालयको वैधानिकता सकिएको छ। विभागले बिहिबारे प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाएर कारवाहीको अख्तियारी दिइसकेको छ। यसअघि 184 जनाले मात्रै म्यानपावरको आधिकारिक एजेन्टका रूपमा काम गरिरहेका थिए। विभागका महानिर्देशक भीष्म कुमार भूषालले कान्तिपुरसँग भन्नुभयो, अब जिल्लामा रहेका एजेन्टका कार्यालय सबै गैर कानुनी भइसकेका छन्। उनीहरूलाई पहिले जस्तै काम गर्न वर्जित छ। वैदेशिक रोजगार ऐन अनुसार कारवाही हुन्छ। वैदेशिक रोजगारको नाममा रकम उठाउनेलाई कामदारसँग लिएको रकम र सोको 50% हुने रकमको हर्जाना तिराइनेछ। यस्तै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले एजेन्टका कारण कामदारको लागत शुल्क बढेको बताउनुभयो। अध्यक्ष गुरुङले भन्नुभयो, एजेन्ट म्यानपावर कम्पनीको मालिक बन्न थाले, म्यानपावरसँग उल्टो बार्गेनिङ गर्न थालियो। जुन म्यानपावरले आधिकारिक एजेन्ट बनाएको छ त्योभन्दा अरूसँग काम गर्न थाले। हामी त भिजा ल्याउन मात्रै भयौँ, उनीहरूको हातमा कामदारको राहदानी कब्जा हुन पुग्यो। संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको विशेष दूतको प्रतिवेदनमा समेत एजेन्टकै कारण कामदारमाथि आर्थिक शोषण हुने गरेको औल्याइएको थियो।
लोकसेवा आयोगले स्थानीय तहका लागि मागेको कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापनबारे छलफल गर्न 3 पटक बोलाउँदा पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित बैठकमा नआएपछि राज्य व्यवस्था तथा सुशासन समितिले शुक्रबार तयार गरेको निर्देशनको ड्राफ्ट सार्वजनिक गर्न रोकिएको छ। मन्त्रीलाई अन्तिम मौका दिने भन्दै समितिले आज बिहान पुनः बैठक बोलाएको छ। एकातिर अधिकांश सांसद विज्ञापन रद्द गर्नेमा एकमत देखिन्छन् भने अर्कोतिर मन्त्री पण्डितले मान्नु भएको छैन भन्ने, त्यसको विकल्प के हुने भन्ने अन्यल छ। यसको निकास धेरै सजिलो नरहेको स्रोतको भनाइ छ। निकास पाउन सरकार र समितिमध्ये एक पक्ष पछि हट्नै पर्छ। मन्त्रीलाई बोल्न दिनुपर्ने अडान राख्दै आएका सत्तारूढ पार्टीका सांसद नवराज सिलवाल र विजय सुब्बाले आफूहरू ड्राफ्टमा उल्लेखित कन्टेन्टप्रति सहमत रहेको बताएका छन्। मन्त्री पण्डितको कुरा सुनेर मात्र निर्देशन दिनुपर्ने भन्ने उनीहरूको अडान छ। सिलवालले समिति बैठकमा पटक पटक भन्नुभएको छ, कन्टेन्टमा विमति छैन। विशेष गरी विज्ञापन समावेशी र समानुपातिक नभएकोमा सांसदको आपत्ति छ। विज्ञापन निकाल्ने निर्णय मन्त्री पण्डितले मन्त्रालयबाट मात्र गर्नुभएको होइन। कानुन मन्त्रालय र उच्च तहका कर्मचारी बीच भएको लामो छलफलपछि मन्त्री परिषदबाट पारित गरिएको हो। प्रधानमन्त्री ओली विदेश भ्रमणमा रहनुभएका बेला लोकसेवालाई 515 स्थानीय तहका लागि लोकसेवा मार्फत कर्मचारी लिने निर्णय सरकारले फिर्ता गराउन नसक्ने आयोगका एक अधिकारीले बताएका छन्।
प्रदेश 3 को स्थायी राजधानी तोक्ने विषय पेचिलो बनिरहेको समयमा नामाकरणको चर्चा समेत सुरु भएको छ। हालसम्म प्रदेशको स्थायी राजधानी कहाँ भन्ने टुङ्गो नलागेको अवस्थामा प्रदेशसभा सदस्यहरू भने नामाकरणको विषयलाई अगाडि सारेर अन्तर्क्रिया तथा छलफलमा समेत गरिरहेका छन्। प्रदेशसभामा 3वटा नामको विषयमा प्रस्ताव दर्ता भएका छन्। यसले गर्दा प्रदेश स्थायी राजधानी कायम गर्ने विषय र नामाकरणको विषय थप पेचिलो बन्ने संकेत गरेको छ। प्रदेशसभा गठन भएको करिब 1.5 वर्षको अवधिमा राजधानीको विषय पटक पटक उठे पनि नामाकरणको विषयले भने चर्चा पाएको थिएन। वैशाख 31 गते संसदमा राजधानी टुङ्गो लगाउने कार्यविधि पेश भएपछि नामाकरणको विषयले पनि चर्चा पाएको हो। राजधानीको विषयमा औपचारिक रूपमा प्रदेशसभामा छलफल सुरु भए पनि नामाकरण पनि सँगै छलफल हुनुपर्ने सांसदहरूको माग रहेको छ।
अब केही समाचार छोटकरीमा। साङ्गीतिक कार्यक्रमका लागि भनी कुआलालम्पुर गएका मलेसियाली अध्यागमनले नियन्त्रणमा लिएको छ। एसएसओजी धमाका 1 नामक कार्यक्रममा डाकिएका गायिका द्वय श्रेया राई, सुनिता थेगिम र गायक सुजन आङदम्बे सहित स्थानीय नेपाली कलाकार र आयोजक बिहिबार पक्राउ परेका हुन्।
सरकारले संघीय संसदमा दर्ता गराएको गुठी सम्बन्धी कानून एकीकरण तथा संशोधन गर्न ल्याएको विधेयक विरुद्ध सडकमा ओर्लिएका गुठियार तथा सरकारवाला विरुद्ध प्रहरीले हस्तक्षेप गरेको छ। गुठी विधेयक जस्ताको त्यस्तै पारित भए धर्मलोप हुने, सम्पदा मासिने भन्दै विधेयक खारेजीको माग गर्दै उनीहरूले हिजो माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए।
इटहरी उपमहानगर प्रमुख द्वारिकालाल चौधरीले स्थानीय पत्रकार विराट अनुपमलाई नाकको हड्डी भाँचिदिने भनी व्यक्त गरेको अभिव्यक्ति फिर्ता लिएको बताउनु भएको छ। उहाँले हिजो विज्ञप्ति जारी गर्दै आवेगजन्य परिस्थितिका कारण व्यक्त आफ्ना भनाइबाट पत्रकार र प्रेस जगतलाई आघात पर्न गएकोमा दुःख समेत व्यक्त गर्नुभएको छ।
बिहेभोजको विषाक्त खानाले सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 5 मूलबारीमा 42 जनामा एकैसाथ झाडापखालाको महामारी फैलिएको छ।
करिब आधा दर्जन विश्वविद्यालयका प्राध्यापक प्रतिनिधिले त्रिभुवन विश्वविद्यालय त्रिवीलाई बजारको आवश्यकता हेरी पाठ्यक्रम सुधार गर्न सुझाएका छन्।
कुपोषण एवं भोकमरी अन्त्यको अभियानमा लागेको सोसल चेन्जमेकर एन्ड इनोभेसन की अभियन्ता एवं प्रमुख कार्यकारी अधिकृत बोनिता शर्मा लिड 2030 च्यालेन्ज विजेता घोषित भएकी छन्।
देशकै ठूलो र पुरानो अस्पताल वीरको फार्मेसीमा औषधि अभाव देखिएको छ।
झापाको बिर्तामोड नगरपालिकाको कृषि थोक बजार अस्तव्यस्त छ। कृषि मन्त्रालय मातहत सञ्चालित बजारमा नियमन गर्ने निकाय पुग्ने सकेको छैन।
र पुनर्कर्जा वितरणमा देखिएको व्यथिति रोक्न राष्ट्र ब्याङ्कले कार्यविधि बनाउन सुरु गरेको छ। मुलुकको प्राथमिकता प्राप्त तथा उत्पादनमूलक क्षेत्रमा लगानी प्रोत्साहन गर्ने उद्देश्यले पुनर्कर्जाको सुविधा दिएको भए पनि दुरुपयोग बढेकाले कार्यविधि मार्फत व्यवस्थित गर्न लागि राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। कृषि प्रणाली व्यवस्थित गर्न बनेको कार्यदलले प्राङ्गारिक कृषि परिषद सहित आधा दर्जन सुझाव सहितको प्रतिवेदन तयार पारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको अध्यक्षतामा गठित कार्यदलले प्रविधि विकास कृषि अनुसन्धान परिषद नार्कमा छुट्टै रिसर्च डिभिजन विश्वविद्यालयमा प्राङ्गारिक अध्ययन सहितको प्रतिवेदन तयार पारेको हो। कार्यदलका सदस्य सचिव गंगादत्त आचार्यका अनुसार प्रतिवेदन तयारी अवस्थामा छ। विदेश भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भएपछि प्रतिवेदन बुझाइनेछ। अर्ग्यानिकको नाममा केही व्यापारीहरूले चर्को शुल्क असुल्दै आएका छन्। चिया, कफी, तरकारी, मह लगायतका खाद्यवस्तुलाई अर्ग्यानिक भनेर उच्च मूल्यमा बिक्री गरिँदै आएको छ।
यतिबेला हिमाली जिल्ला डोल्पा, रुकुम पूर्व, बाजुरा, मुगु, दार्चुलाका बुकीपाटनमा महामेला छ। हजारौं मान्छे महँगो जडीबुटी यार्चा खोज्न ज्यानकै बाजी लगाएर हिमालतिर उक्लिएका छन्। प्रति किलोग्राम करिब 20 लाखका दरले बिक्री हुने भएकाले जोखिम मोलेर यार्चा टिप्न बुकीपाटनतिर उक्लनेको तछाड मछाड चलेको छ। यार्चा टिप्न जाँदा अपनाउनु पर्ने आवश्यक सुरक्षाप्रति पनि उनीहरू सचेत भएको देखिँदैन। समुद्र सतहको 4000 मिटरदेखि 5500 मिटर उचाइमा पाइने यार्चा चीन लगायत मुलुकमा निर्यात हुने गरेको छ। यार्चा सिजनमा वर्षेनी कैयौं सयौं बिरामी हुन्छन्, केहीको मृत्यु समेत हुने गरेको छ। यो वर्ष मात्रै यार्चा टिप्न जाँदा 9 जनाको मृत्यु भइसकेको छ। यी जिल्लाको यार्चा हरेक वर्ष करिब 5.5 अर्ब रुपियाँमा बिक्री हुँदै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा सुपुर्दर्गी सम्बन्धी विवादास्पद विधेयकको विरोधमा दशौं हजार मानिस सडकमा उत्रिएका छन्। हङकङमा रहेका शङ्कास्पद अपराधीलाई चीनमा सुनवाईको लागि सुपुर्दर्गी गर्न सकिने व्यवस्था विधेयकमा छ। सो प्रावधानका आधारमा चीनले आफ्नो सरकारको विरोधमा उत्रने राजनीतिक नेता तथा प्रतिस्पर्धीलाई लक्षित गर्ने आलोचकहरूको भनाइ छ। हङकङमा नेता क्यारी लामले विधेयकको नयाँ व्यवस्था जुलाई अघि पारित हुने दावी गरेका छन्। विधेयक पक्षधरले राजनीतिक तथा धार्मिक मुद्दामा आरोपितलाई चीनमा सुपुर्दर्गी गर्नबाट रोक्ने व्यवस्था विधेयकमा रहेको दावी गरेका छन्। हङकङमा आइतबारदेखि सुरु विरोध प्रदर्शन 2014को अम्ब्रेला मुभमेन्ट पछिकै विशाल हुने अनुमान गरिएको छ।
अब खेल प्रसङ्ग। विश्वकप क्रिकेटमा इन्डियाले लगातार दोस्रो जित हात पारेको छ। बलियो टोली अस्ट्रेलियालाई 36 रनले हराउँदै इन्डियाले लगातार दोस्रो जित हात पारेको हो। अस्ट्रेलियाले भने 3 खेलमा पहिलो हार बेहोरेको छ। इन्डियाले दिएको 353 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 316 रन मात्र बनाउन सक्यो। स्टेफन स्मिथले 69, डेभिड वार्नरले 56 र एलेक्स केरीले 55 रन बनाए पनि टोलीको हार भने टार्न सकेनन्। इन्डियाका भुवनेश्वर कुमार र जसप्रीत बुमराहले समान 3 विकेट लिए। यसअघि लन्डनमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले 5 विकेट गुमाएर 352 रनको उच्च योगफल तयार पारेको थियो। शिखर धवनले 117 रन बनाएका थिए। इन्डियाका लागि कप्तान विराट कोहलीले 82 र रोहित शर्माले 57 रनको योगदान गरे। हार्दिक पाण्ड्याले 27 बलमा 48 रन जोडेका थिए। अस्ट्रेलियाका मार्कस स्टोइन्सले 2 विकेट लिएका थिए। विश्वकप क्रिकेटमा आज वेस्ट इन्डिज र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। सुरुवाती 3 खेल गुमाएको साउथ अफ्रिकालाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आजबाट जितको खाता खोल्नै पर्ने दबाव छ। अब भने विश्वकप क्रिकेट विशेष।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको साउथ अफ्रिका र वेस्ट इन्डिज बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
जारी विश्वकप क्रिकेटमा सुरुवाती 3 खेल गुमाएको साउथ अफ्रिका वेस्ट इन्डिज विरुद्ध मैदान उत्रदा निकै दबावमा हुनेछ। विस्फोटक ब्याट्सम्यानले भरिएको वेस्ट इन्डिजलाई हराउँदै पहिलो जित निकाल्न खराब फर्मबाट गुज्रिएको साउथ अफ्रिकाले ठूलै मेहनत गर्नुपर्नेछ। कागजी आँकडामा साउथ अफ्रिकालाई केही बलियो देखाए पनि पछिल्लो लयको विश्लेषण गर्दा वेस्ट इन्डिज सशक्त टोलीको रूपमा देखिएको छ। एक दिवसीय क्रिकेटमा दुई मुलुकबीच भएका 61 भेटमा 44मा जित निकालेको साउथ अफ्रिकाले मात्र 15 खेल वेस्ट इन्डिजलाई सुम्पिएको छ। एक खेल नतिजाविहीन भन्दा एक खेल बराबरीमा सकिएको छ। पछिल्ला 5 वनडेमा पनि साउथ अफ्रिका 3 र वेस्ट इन्डिज 2 खेलमा विजयी भएका छन्। घरेलु मैदानमा जितको ग्राफ बढिरहेको साउथ अफ्रिकाले वेस्ट इन्डिजको घरेलु मैदान र तटस्थ भूमिमा पनि त्यसलाई कायम राखेको छ। एक दिवसीय क्रिकेटमा साउथ अफ्रिकाले वेस्ट इन्डिज विरुद्ध कीर्तिमानी 439 रन प्रहार गरेको थियो। वेस्ट इन्डिजले भने साउथ अफ्रिका विरुद्ध 304 रनको उच्च योगफल बनाएको इतिहास छ। फाफ डुप्लेसिसको कप्तानीमा रहेको साउथ अफ्रिका इङ्ल्यान्ड, बंगलादेश र इन्डियासँग पराजित भएकाले मनोवैज्ञानिक रूपमा पनि ऊ दबावका बीच मैदान उत्रनेछ। सेमिफाइनल प्रवेशको सम्भावना कायम राख्न अबका सबै खेल उसलाई महत्त्वपूर्ण रहनेछन्। जारी विश्वकपमा अनपेक्षित हार खेप्दै आएको साउथ अफ्रिका आफ्ना सबै गल्ती सुधार्दै विश्वकपको यात्रा लम्ब्याउन क्यारिबियन टोलीको चुनौती पन्छ्याउने योजनामा रहनेछ।
जारी विश्वकपमा आफ्नो पहिलो खेलमा पाकिस्तानमाथि 7 विकेटको सहज जित हात पारेको वेस्ट इन्डिज डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँग स्तब्ध हुन पुग्यो। दोस्रो जितको लक्ष्यका साथ आज वेस्ट इन्डिज साउथ अफ्रिका विरुद्ध मैदान उत्रनेछ। वेस्ट इन्डिजलाई जारी विश्वकपमा उपाधि दावेदार टोलीको रूपमा समेत देखिएको छ, तर Jason Holder, Chris Gayle, Shai Hope, Evin Lewis, Shimron Hetmyer जस्ता खेलाडीको प्रदर्शनमा उसको आगामी भविष्य निर्धारण हुनेछ। एक दिवसीय क्रिकेटमा 215 रनको कीर्तिमानी व्यक्तिगत स्कोर बनाइसकेका गेलबाट टोलीले यसपटक ठूलो आशा राखेको छ। आन्द्रे रसेल, कार्लोस ब्रेथवेट र निकोलस पुरन जस्ता अलराउन्डरको पहाड पन्छाउन साउथ अफ्रिकालाई सहज भने पक्कै हुने छैन।
ICC Cricket World Cup 2019 Special.
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।